यो कुरा चाहिँ आज रवि र बालेनबाट सिक्नुपर्छ। भनेको अर्थ हाम्रो देशलाई कस्तो ठाउँमा लगेर राखेको थियो, कसले राखेको थियो? उहाँहरूले राखेको थियो। त्यस कारणले गर्दाखेरि जब तपाईँको घरको अभिभावक, तपाईँको बाउआमाको इज्जत छैन भने त्यो छिमेकीमा तपाईँहरूको पनि इज्जत हुँदैन क्या। तपाईँहरूलाई पनि थुक्दै हिँड्छ छिमेकीले, किन भने बाउआमाको कारणले गर्दाखेरि। आज हामी जहाँ गए पनि थुकाइमा परेको थियो, हेपाइमा परेको थियो नि त। कारण कसले त? उहाँहरूको कारणले गर्दा हो नि त। केपी शर्मा ओलीको कारणले होला, शेरबहादुर देउवाको कारणले होला, प्रचण्डको कारणले होला। उहाँहरूले बनाइदिएको भए हाम्रो पनि इज्जत र सम्मान हुन्थ्यो नि त। आज हाम्रो रवि र बालेनको कारणले गर्दाखेरि हामीले सम्मान पाएछौँ, हामीले इज्जत पाएछौँ। यो देशको अभिभावक उहाँहरू हो। अब कसैलाई पनि हामी छोड्दैनौँ। कुनै तेस्रो मुलुकमा जाँदाखेरि हामीले इज्जत र सम्मान कसरी पाउँदैनौँ? तपाईँले अब हेर्दै जानुहोस् एकचोटि। अहिले विदेशमा पनि धेरै कुराहरूको त्यो आइसकेको छ कि कारण अब त देशमा त नेपाल भन्ने देशमा त नेपाल देश कत्रो थियो कस्तो थियो छोडिदिनुहोस्, उहाँलाई थाहा छैन। तर बालेन प्रधानमन्त्री भन्ने कुरा चाहिँ थाहा छ कि बालेन प्रधानमन्त्री भएको देशको मान्छे अझै श्रेष्ठ त्यहाँ पुगेछ भने तिमी कुन देशको हो भनेर भन्यो भने म नेपालको हो हजुर। ए तिम्रो देशको प्रधानमन्त्री त बालेन है हजुर, खतरा छ, I like भन्छ क्या। त्यो चाहिँ के त? यो देशले पाएको सम्मान हो, बालेनले पाएको सम्मान, उहाँहरूले गरेको कामको यो रिजल्ट हो। त्यस कारणले हिजो भारत मुलुकमा साँच्चीकै हाम्रा नेताहरू गए नि, हाम्रो नेता जाँदाखेरि कसैले सम्मानै पाएन, कसैले यसो गरेर फर्केर आयो,
सम्मान पाए त कोही कुकुर दिएर पठाए, मुरा भैँसी दिएर पठाए।
मुरा भैँसी दिएर पठायो। तर अहिले चाहिँ के हुन्छ भने अहिले रवि लामिछानेज्यू शिष्ट भद्र भलाद्मी कति फोटोहरू दौडिराखेको छु कि हिजो यसरी उपर खुट्टे लाएर यतापट्टिबाट यता जोगिने, यताबाट यसरी गरेर त्यो फोटोहरू पनि पुर्याइराखेको छ क्या। बिना काममा आफूले आफूलाई हिटलर सोच्ने क्या, म खत्रै हुँ सोच्ने क्या। आज हाम्रो चाहिँ सभापति हेर्नुहोस् त, दुईवटा खुट्टा चटक्क यसरी बसेको छ, यसरी बसेको छ है, भर्खरको इनर्जेटिक देखिन्छ क्या, अनुहारमै लक्षण देखिन्छ। त्यो प्रधानमन्त्री मोदीको त्यो 55 मिलियन के कति रहेछ उहाँको फलोवर्स त क्या, 57 मिलियन फलोवर्सबाट हाम्रो चाहिँ सभापतिको फोटो टक्क आयो क्या, उहाँ खुसी।
57 मिलियन, 57 मिलियन।
यो चाहिँ नेपाली जनताले पाएको सम्मान र इज्जत हो। त्यस कारणले अभिभावक गतिलो नहुँदाखेरि छोराछोरी टुरा हुँदो रहेछ।
तपाईँ कसरी चुप गर्नुहुन्छ? तपाईँले त देशको सन्धि गरेर देश बेच्न गएको भनेर उहाँ आरोप लागिरहेछ।
होइन, त्यो त यस्तो हुन्छ कि आरोप लगाउने मान्छेले त के के लगाउँछ लगाउँछ नि।
यो आत्मा भड्क्या हो यो।
यो नो आत्मा बग्यो, हात्ती लम्किँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ क्या। त्यो हिसाब किताब गरेर हिँड्ने हो भने छोडिदिनु न।
केपी ओलीलाई त त्यस्तो नभन्नु तपाईँ। केपी ओलीलाई नभन्नु, राजनेता हो तपाईँ, कहाँ काग कुकुर हात्ती भनिरहनु भएको?
जो मैले उहाँले बोलेको स्टेटमेन्टलाई मात्रै भनिदिएँ मैले, उहाँलाई कहाँ भनेको छु त मैले, उहाँको त्यो शब्दलाई मैले रिटर्न दिएको मात्रै क्या।
ए उहाँको बोलीलाई भन्नुभएको
त्यस कारणले तपाईँहरूको सम्म कुरा सुन्ने हामीलाई फुर्सद छैन, नसुनिदिनुहोस् भन्छु म त। यो सबै यसपालि जनताको काम गर्ने सरकार आएको छ। त्यसबाट हाम्रो सरकार पनि सरकार नभइकन, सांसद नभइकन, हामी नेता नभइकन, हामी नोकरको हिसाबले, लेबरको हिसाबले जानुपर्ने छ। यसपालि सबैले हातमा हात मिलाएर कुन ढुङ्गालाई कहाँ पुर्याउने हो सबै सहकार्य गरेर युनाइटेड भएर त्यो ढुङ्गालाई त्यहाँ पुर्याउने हो। त्यस कारणले 5 वर्षभित्र काया पलट बनाउनुपर्छ, यो देश निकै चेन्ज ल्याउनुपर्छ। यदि चेन्ज ल्याएन भने यो 182 सिट अर्को सालमा 2 सिट। कुरा बुझ्नु भएको छ नि? तपाईँले काम गर्छ कि भनेर जनताले दिएको मत हो। जनता त एकदम परिवर्तन हुन चाहन्छ। नेपालको जनता 15-15 वर्षमा अपडेट भर्सनमा जानुहुन्छ। तर के भने यो त थुनेर राखिएको हो, भेडा बाख्रा बनाएर राखिएको। तर यो जेन्जी आन्दोलनले एक किसिमको विस्फोट ल्यायो, त्यही विस्फोटले दियो नि त्यहाँ। तपाईँले भन्नुभएको छ नि, आज झापा 5मा बालेन शाह उठ्दै गर्दाखेरि, केपी ओली उठ्दै गर्दाखेरि कतिजना मान्छेले तपाईँलाई उडायो, मलाई उडायो, सडकमा हिँड्ने मान्छेलाई उडायो नि। केपी जस्तो लाइनसँग बालेन गएर जुधिराखेको छ यार, साँच्चीकै त्यहाँ त बालेन त निल हुन्छ, 5000 भोट पनि ल्याउँदैन। लास्टमा 65,000 भन्दा माथि भोट ल्याएको छ है। उहाँको भोट कति आएको छ तपाईँ क्यालकुलेटर यसो क्यालकुलेसन गर्नु होला क्या। त्यो जनता के, त्यहाँ जनताले भोट माग्दै हिँड्यो, कुनै दिन पनि मलाई भोट दिनुहोस् भनेर बालेन शाहले हिँड्यो। सबै नभएको कुरा उल्टो आएको छ क्या, इसाराको भरमा आएको भोट हो त्यो। बुझ्नुहोस् त जनता कति फ्रस्ट्रेसनमा रहेछ।
होइन?
त्यस कारणले हजुर
मैले अझै सर, मैले रविको भ्रमणको कुरा गरेको थिएँ। उहाँलाई स्वागत हेर्नुहोस्, रेड कार्पेटमा गरेको छ, फुलको गुच्छा गरेको छ। यो यिनीहरूको देशमा त गौरवको कुरा हो, नेपालीहरूको शानको कुरा हो। नेपालीलाई अहिलेसम्ममा प्रधानमन्त्री पनि छैन, कुनै पनि व्यक्ति होइन, उहाँ सभापतिले त्यत्रो ठुलो सम्मान गरेको छ। त्यो सम्मानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
धन्यवाद। कहिलेकाहीँ चाहिँ तपाईँको भीमकाया शरीरले मात्र पनि काम गर्दैन क्या, होइन? एउटा सानो कदको मान्छेको पनि पावर त्यत्तिकै हुन्छ नि त, थाहा छ नि तपाईँहरूलाई होइन? किनभने एउटा सानो हाइट हेऱ्यो भने 4 फुटको 5 फुटको होला होइन, वेट लाग्यो भने 40 किलोको होला, तर सँगैको मान्छे चाहिँ 200 किलोको हुन्छ क्या। तर त्यो 40 किलोको वेटले गर्न नसक्ने, के अरे 200 किलोको गर्न नसक्ने मान्छेको दिमाग चाहिँ त्यो 40 किलोसँग छ। भनेको अर्थ चाहिँ के हो भने हामीसँग त्यस्तो मान्छेहरू छ। हामी भीमकाया देश भीमकाया चाइनाको बिचमा छ नि, यसको रोल प्ले एकदम राम्रो छ क्या। किनभने हामी यतापट्टिको पनि छिमेकी छौँ, यतापट्टिको पनि छिमेकी छौँ, हामी बिचमा छौँ क्या। हामीले के गरेको छौँ भने साँच्चीकै भोलि उनले यतापट्टि गएर सम्बन्ध राख्नु पऱ्यो भने त हामी यहाँ खतरा छौँ के, हामी खतरा रोल प्ले गरिरहेको छौँ, हामीले सबै काम गरिरहेको छौँ। विज्ञहरू यो ठाउँमा अहिले चाहिँ छ। त्यस कारण हामीले डिल त यता चाइनासँग पनि गर्न सक्छौँ क्या, हामी यता पनि गर्न सक्छौँ भने यसले त हामीलाई बचाउनु पऱ्यो नि त। अब हिजो चाहिँ हाम्रो सरकार के थियो भने एकदम लुरे, आफू मोटाउनु पाए, आफ्नो सन्तानलाई खुवाउनु पाए, आफू अगाउनु पाए पुग्यो, जनता भाँडमे जायो भन्ने सरकार थियो नि त। अहिले जनताको सरकार आयो, म भोकै बस्छु तर जनता अगाउनु पर्छ, जनता खुसी हुनुपर्छ भन्ने सरकार अहिले आएको कारणले यो खतरै छ। यसले साँच्चीकै हामीलाई अब यसलाई पेल्यो भने यसले चाइनातिर पनि रोल प्ले गर्नु सक्छ है। हामीलाई पेल्यो, हामीलाई त यसरी बर्बाद पार्यो। अहिले त न्यायालय छ, डिजिटल जमाना छ नि, त्यसै पनि डराउँछ इन्डिया, हेर्नुहोस् त्यसै पनि डराउँछ यो कुराले। भोलि चाइना पनि डराउँछ। बल्ल सुशासनमा देश आएको छ, बल्ल हामीलाई छिमेकी मुलुकले अब हेर्छ कि यो खतरा खतरा मान्छेहरू आइसकेका छ है नेपाल चलाउनुलाई। अब यिनीहरू सिद्धिमिति मान्छे होइन, हामीले अलिकति मिस्टेक गऱ्यो भने हामीलाई नै अप्ठ्यारो पर्छ भन्ने उहाँहरूले पनि पाइसकेका छ। त्यस कारणले रेड कार्पेटदेखि लिएर के केले स्वागत गर्नु पनि उहाँले गर्छ। त्यो चिज चाहिँ मैले भनेको जस्तै उहाँले थाहा पाउनु भयो, त्यो गरे हेर्नुहोस्। सरकार हिजो त्यत्रो जनताको पपुलर सरकार आज 25 सिटमा बस्नुको कारण के हो त? उहाँको स्पष्ट अभिव्यक्तिले नै हो यो है। र नेपाली जनतालाई जुन खालको अभिव्यक्ति दिएर उहाँले जहिले पनि एउटा हली बनाउने अभिव्यक्ति दिने, भेडा बनाउने अभिव्यक्ति दिने, यही कारणले गर्दाखेरि पनि तपाईँ त्यत्रो ठुलो चाहिँ सिटबाट 25 सिटमा झर्नुभएको कारण त्यही नै हो। एउटा कुरा चाहिँ के सोच्नु भने तपाईँलाई चाहँदाखेरि चाहिँ नङदेखि कपालसम्म सबैको एक्सर्साइज गर्नुपर्ने, एउटै व्यक्तिलाई 18-20 वटा मुद्दा लगाइदिनु पर्ने होइन, अनि तपाईँले चाहिँ सम्पत्ति शुद्धिकरणको विवरण बुझाउनु नपर्ने होइन। र
पर्दैन, किन बुझ्ने? यति बेला हाम्रो माझमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रखर नेता र समाजसेवी र राजनीतिक विश्लेषक अजय श्रेष्ठ हुनुहुन्छ। अजय सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि है त।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु
भागदौड धेरै छ, अवस्था धेरै गर्मीको अवस्था छ, प्रतिपक्षीहरू त्यतिकै तातिरहेको अवस्था छ भने रासपाका नेताहरू पनि कामको लागि त्यति नै एउटा मैदानमा तातिरहेको अवस्था छ।
हजुर, हो नि हजुर, हो।
र हिजो मात्रै केही पूर्व नेताले भन्नुभयो कि जुन सीमाको विषयमा लिएर उहाँले भन्नुभयो कि तपाईँका नेतालाई जुन सीमाको विषयमा बोलेका थिए, राष्ट्रघाती विषय बोले, देशद्रोही हो, राष्ट्रघाती हो भनेर घुमुरो पाराले उहाँले दिनुभयो। यसलाई कसरी हेर्नुभएको छ तपाईँहरूले?
धन्यवाद यहाँको उत्कृष्ट प्रश्नको लागि। यो कुरा पनि मैले पनि एकचोटि मिडियामा बोल्नु मन त मलाई पनि लागिरहेको थियो। तपाईँहरूसँग बोल्ने कुरा अलिकति पातलो पनि भइरहेको थियो विभिन्न कामले गर्दाखेरि पनि। समय सापेक्षिक त अब म पनि बोल्नुपर्छ, जनतालाई बुझाइ पनि दिनुपर्छ भन्ने मलाई पनि लाग्छ। आज यो प्रश्न राखिदिनु भयो, धन्यवाद। वास्तवमा मिडियाको यो अहिले जुन खालको यो सीमाको विषयमा चाहिँ एकदमै भयङ्कर भिडियोहरू अलिकति भाइरल हुने अनि त्यसपछि बढी जनता समक्ष एउटा प्रश्न चिन्ह पनि एकदम धेरै खडा भएको र धेरै साथीहरूले नकारात्मक विश्लेषण गरेको होइन, यो कुराले चाहिँ ममा पनि एक किसिमको यो किन यस्तो भइराखेको छ भन्ने कुरा मैले पनि यो अलिकति अध्ययन पनि गरिराखेको थियो होइन। त्यस कारणले यो अहिले चाहिँ अब यो विपक्षी भन्दा पनि देशकै नागरिक हो होइन, र साँच्चीकै यो कुराहरूले किन बढी तातिराखेको छ, मिडिया तातिराखेको छ, जनता किन तातिराखेको छ, यो खास जसै अहिले तुरुन्तै आवश्यक जस्तो चाहिँ मलाई लागेको चाहिँ थिएन। किनभने देश एकचोटि बनाउने क्रममा जानुपर्छ र जुन हिसाबले मैले तपाईँहरूलाई धेरैचोटि पनि भनिराखेको थियो, किनभने हरेक कुरा चाहिँ हामीले बिचमा औँला हाल्ने होइन, छेउबाट चाहिँ हामीले चिमट्दै गएपछि बिचको कुरा त आफै चिसो हुन्छ भन्ने कुरा पनि हो। साँच्चीकै घाँस बाँस कपास स्वास्थ्य शिक्षा यो चिजलाई पहिला व्यवस्थापन गर्नुपर्नेछ, त्यसपछि सीमाको कुराहरूमा हामी त्यहाँ पनि जानुपर्नेछ भन्ने पनि मलाई लागेको थियो। अर्को कुरा चाहिँ जुन पुरानो राजनीतिक दलले यो रोटी सेकेर बसिराखेको थियो, खालि चाहिँ सीमाको कुराहरू ल्याउने, लिम्पिया धुरा, कालापानी, लिपुलेख है, यो सबै हाम्रो भूमि हो, यो चाहिँ साँच्चीकै इन्डियाले कब्जा गरेको छ, यस्ता यस्ता कुराहरू ल्याउने अनि कहिले चुच्चे नक्सा तयार पारेर देशलाई दिने, यो चाहिँ एउटा सिम्पेथी पाएर उहाँहरूले बसिरहेको कुरामा चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीले जुन खालको एउटा अभिव्यक्ति दिनुभयो त्यो चाहिँ एकदमै अर्ग्यानिक अभिव्यक्ति दिनुभएको छ। जुन हिसाबले उहाँले भन्नुपर्ने थियो त्यो एकदमै राइट कुरा गर्नुभएको छ, किनभने उहाँले लुकाएर कुरा गर्नु जान्नुहुन्न र अर्ग्यानिक कुरा आएको छ। यो कुरामा चाहिँ म एकदमै मेरो चाहिँ फुल सपोर्ट छ भन्ने हो। तर यसलाई चाहिँ बङ्ग्याएर टेढो पारेर अर्थलाई बेअर्थ लगाएर राष्ट्रघाती कुरा गर्यो, यो गर्यो त्यो गर्यो भन्न चाहिँ एउटा सक्षम मान्छेले चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ।
होइन, भनिसक्नुभयो राष्ट्र तपाईँहरूको नेतालाई त बालेन्द्र शाह अहिलेका प्रधानमन्त्री सबैका नेता हुन्, उहाँले देशद्रोही हेर्नुहोस् त कस्तो शब्द चलाएको।
हो,
यो त प्रधानमन्त्री त सबैका प्रधानमन्त्री हुन् नि, काङ्ग्रेस, एमाले, माओवादी, त्यसपछि आएर एमाले, सबैका त प्रधानमन्त्री हुन्, सारा नेपालका प्रधानमन्त्री हुन्।
हो हो हो।
तर उहाँको अभिव्यक्ति चिप्लिएको छ, उहाँले चिप्लिनु भयो, उहाँले माफी माग्नुपर्छ, सबैको सामु आएर माफी माग्नुपर्छ भन्नुभयो। तर आज मात्रै बालेन शाहले के भन्नुभयो भने म सदनमा आएर माफी माग्दिनँ, म केही पनि गर्दिनँ भन्नुभयो। तर उहाँको ट्याग चाहिँ के आयो भने खरानी ग्याङका लिडर हुन्, जेनजी आन्दोलनमा टेकेर टाउकोमा टेकेर बनाएको सरकार, हाउयाको सरकारले म मान्दिनँ, सम्पत्ति शुद्धिकरण गर्न मलाई खोज्दैछन्, के मेरो डढेको घरको खरानी लिएर जाऊ, यो सरकारदेखि म डराउँदिनँ भन्नुभयो त केपी ओलीले।
होइन, यो त किनभने आज उहाँहरू कति सिट जति लगभग छ एकचोटि भनिदिनु होला मलाई। 25 सिट जति छ उहाँको एमालेको लगभग।
एमालेको ठ्याक्कै 25 हो, काङ्ग्रेसको 38।
ओहो, अब हिजो त्यत्रो चाहिँ बहुमत ल्याएर आएको सरकार, हिजो त्यत्रो जनताको पपुलर सरकार आज 25 सिटमा बस्नुको कारण के हो त? उहाँको स्पष्ट अभिव्यक्तिले नै हो यो है। र नेपाली जनतालाई जुन खालको अभिव्यक्ति दिएर उहाँले जहिले पनि एउटा हली बनाउने अभिव्यक्ति दिने, भेडा बनाउने अभिव्यक्ति दिने, यही कारणले गर्दाखेरि पनि तपाईँ त्यत्रो ठुलो चाहिँ सिटबाट 25 सिटमा झर्नुभएको कारण त्यही नै हो। एउटा कुरा चाहिँ के सोच्नु भने तपाईँलाई चाहँदाखेरि चाहिँ नङदेखि कपालसम्म सबैको एक्सर्साइज गर्नुपर्ने, एउटै व्यक्तिलाई 18-20 वटा मुद्दा लगाइदिनु पर्ने होइन, अनि तपाईँले चाहिँ सम्पत्ति शुद्धिकरणको विवरण बुझाउनु नपर्ने होइन, र भन्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर पर्दैन, किन बुझ, यो सरकार मान्दिनँ भन्नुभयो उहाँले, कानुन मान्दिनँ, म सरकार मान्दिनँ, मलाई तिमीलाई लिएर जान्छु भने मलाई त के भन्नुभयो उहाँले, सुन्नु भएको छ तपाईँले?
नो, त्यो त उहाँको हो।
रातको 2 बजे आएर मलाई के अपराधी जस्तो थुन्नुमा मात्र लागेको छ यो सरकार, मलाई कसरी सिध्याउनु मात्र लागेको छ भन्नुभयो त।
यो देश लुट्ने बालेन र रवि हो। रातको 2 बजे उहाँहरू चाहिँ कहाँ पुग्नु भएको थियो त? देशलाई चलाउने 35 वर्षसम्म कसले हो? रवि र बालेन अजयले हो। उहाँहरूले चलाउनु भएको होइन। उहाँहरूले शासन चलाउँदाखेरि त उहाँहरूले त राणा शासनभन्दा चलाउ गरेर राखेर लादेर राखेको थियो नि त। अनि रातको 2 बजे जबकि नेपाली जनताले उहाँलाई विश्वास गरेको छ कि हाम्रो सभापतिको जिम्मा हामी लिन्छौँ, उहाँको लागि हामी जेल बस्न तयार छौँ भनेर हामी तयार छौँ त्यो बेलामा भनेपछि उहाँको घरमा रातको 2 बजेसम्म पनि गएर उहाँले तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने चाहिँ को त? कसको पक्षको मान्छे हो त? त्यो कुरा चाहिँ उहाँले हेरफेर गर्नु पर्दैन। हामीले उहाँको एक एक रेकर्ड हाम्रो मोबाइलमा पनि छ, हामीले टिपेर राखेका छौँ। त्यस कारणले गर्दा यो कानुनी राज्यमा कोही पनि छुट हुँदैन। उहाँको अभिव्यक्ति मान्न तयार हामी छैनौँ। उहाँको नङदेखि कपालसम्मको एक्सरे हुन्छ, एक्सरेले भ्याएन भने सिटी स्क्यान पनि हुन्छ। रोग लागेको छ भने त्यो रोगको क्लियर उपचार पनि यो सरकारले गर्छ। यति भन्न चाहेँ मैले।
होइन त, राष्ट्रघातीले गर्न सक्दैन नि त। राष्ट्रघाती देशद्रोही जस्तो व्यक्तिहरूले सीमाको विषयमा 1 इन्च, 1 सेन्टिमिटर, 1 इन्च पनि मिचेको छैन। यस्तो नालायक शब्द बोल्ने, यस्तो गर्ने भन्नुभयो त हेर्नुहोस् त।
तपाईँलाई म एउटा कुरा के भनौँ भने नि, भएको सीमा चाहिँ जोगाउनु पर्छ क्या। भएको राज्यलाई चाहिँ व्यवस्थापन गरौँ पहिला, भएको नेपाललाई व्यवस्थापन गरौँ, त्यसपछि हामी सीमामा पुग्छौँ। अर्को कुरा, प्रधानमन्त्रीज्यूले जुन हिसाबको स्टेटमेन्ट दिनुभयो रोस्टमबाट, उहाँले के भन्नुभएको छ भने भीमकाया देश चाइना होला, भीमकाया देश इन्डिया होला, सानो दुई ढुङ्गाको तरुल साँच्चीकै नेपाल होला। त्यसमा हाम्रो सीमामा हामी बसेको साँझमा चाहिँ हाम्रो बाख्राले गएर भारतको घाँस खाला, भारतको बाख्राले आएर हाम्रो घाँस खाला, यहाँको किलो उतापट्टि छ, उताको किलो यतापट्टि होला। यो चिज भनेको दुई पक्षीय नभएर त्रिपक्षीय। अझ तपाईँलाई उहाँले के भन्छ, ब्रिटिस सरकार, ब्रिटिसको पनि केही राखेर हामी यसो कुरा गर्छौँ र साँच्चीकै हाम्रो मिचेको भए हामी फिर्ता ल्याउँछौँ, उहाँहरूको मिचेको भए हामी उहाँलाई दिन्छौँ भने के चाहिँ कुरा गर्यो भने क्या।
तर राष्ट्रवादी नेताले यस्तो भन्नु मिल्दैन नि, राष्ट्रवादी नेताले यस्तो भन्नु मिल्दैन।
अनि
बालेन शाहले भन्नुभयो, चिप्लिनु भयो उहाँ।
छोडिदिनु न, उहाँले के चाहिँ गतिलो भनेको थियो त पहिलादेखि? उहाँले भनेको कुरा राइट भएको भए आज उहाँको 182 सिट किन आएन त? जनता कसको पक्षमा छ? त्यस कारणले म के भन्छु भने तपाईँहरूको भ्रामिक कुराहरूले गर्दाखेरि, तपाईँहरूको मनोरञ्जन कुराले गर्दाखेरि त्यो कुरा आजको विज्ञ जनताले बुझिसक्यो। त्यस कारणले तपाईँहरू जतिको नेताले गठबन्धन गरेर 2 किलोमिटरको गठबन्धन गरेर पनि केही हुनेवाला छैन। जब जनताको गठबन्धन भइसकेपछि 2/3 सरकार राजसभामा आएको, कुनै क्यारिम चेस खेलेर आएको होइन। त्यस कारणले यहाँलाई के म भन्न चाहन्छु भने तपाईँहरू 5 वर्ष कुर्नुहोस्, 5 वर्ष कुर्नुहोस्।
आला काँचा, यस्ता आला काँचा लैतडीहरूले, आला काँचाहरूले देश बनाउँछन्, कानुन बनाउँछन्, त्यहाँ त रेस्लिङ गर्न गएका भनिरहेछन् फेरि।
हो, धन्यवाद, यो प्रश्नको लागि एकदम धेरै धेरै धन्यवाद। तर तपाईँलाई म के भन्छु भने एउटा इन्जिनियर लिएर आउनुहोस्, एउटा झारफुक गरेर ल्याउने झाँग्री गर्नुहोस्। झाँग्रीको उमेर 60 वर्षको रहेछ, इन्जिनियरको उमेर 22 वर्षको रहेछ। अब इन्जिनियरले गर्ने काम त्यो झारफुक गरेर गर्छ गर्दैन?
मैले के भनेको यो उदाहरण भने यो सबै रामायण पढेर गएको मान्छेहरू थियो हिजो चाहिँ सरकार चलाउनुलाई। अब विज्ञ, साइन्टिस्ट, डाक्टर, इन्जिनियरको लेभल अहिले कहाँ छ भन्दा सरकार चलाउने ठाउँमा छ। अब उनीहरूको कुरा हामी सुनेर बसिदिनु पर्ने, सुनिदिनु पर्ने,
त्यो पढेर गएकोले हुँदैन, राजनीति गर्नु पर्यो, ढुङ्गा हान्न पर्यो सर, यहाँनिर टायर बाल्न पर्यो, इँटा हान्न पर्यो, यस्तो गरेर राजनीतिको जग बसेर गएको मान्छे हुनु पर्यो नि।
छोडिदिनुहोस्। ए हो, म त्यही भन्छु, चाहिएन, नो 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 no, चाहिएन मलाई फोहोरी खेल चाहिएन।
इन्जिनियरलाई के थाहा भन्नुभयो त तपाईँहरूलाई?
7 घन्टासम्म रोस्ट्रममा बसेर माइक बोकेर बस्ने भाषणले यो देश बनेको भए 35 वर्ष होइन, 35 वर्षको सुरुवातमै बनिसक्थ्यो। भनेपछि भाषणले रामायण पढेर गीता पढेर देश बन्ने होइन। रामायण गीता भनेको चाहिँ हामीले एउटा आस्था राख्ने हो। देश चाहिँ साइन्टिस्टले बनाउँछ, वैज्ञानिकले बनाउँछ। त्यही वैज्ञानिकहरू अहिले देशभित्र छन्। मलाई मजा त के लागेको छ भने भौतिक तथा पूर्वाधारमा हेरौँ, तपाईँको चाहिँ श्रम मन्त्रालयमा हेरौँ, तपाईँको चाहिँ स्वास्थ्यमा गएर हेरौँ, हरेक मन्त्रालयमा गएर विज्ञको टिमहरू बसिराखेको छ। ल त्यो विज्ञको टिमलाई यहाँ राख्नुहोस्, अनि अहिलेको पुरानो नेतालाई 5जना राखिदिनुहोस्, त्यहाँ 10जना लगेर राखिदिनुहोस्। यिनलाई एकजना विज्ञ ल्याएर 1 to 1 प्रश्न गर्नुहोस्, देश कसरी बन्दो रहेछ, देश बनाउनलाई के गर्नुपर्ने रहेछ, अनि थाहा हुन्छ।
ए सर, अझै सर, तपाईँ आफ्नो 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 पार्टीको कुरालाई नढाक्नुहोस् के, तपाईँ नछोड्नुहोस्।
तपाईँले खिच्नु भएको मोबाइल एकछिन पार्टी छोडिदिनुहोस्, पार्टी कुरै नल्याउनुहोस्।
तपाईँहरूको नेताहरूले राजनीति गर्न जाने छैनन्।
अझै श्रेष्ठ नो, म भन्छु जहिले पनि
तपाईँको नेताहरू न लिपुलेख पुगेका छन्, न कालापानी पुगेका छन्, न कुनै सिमानामा पुगेका छन्, कतै पुगेका छैनन् भनेर तपाईँलाई आरोप लागिरहेको छ। तपाईँ आज आएर ढाकछोप गर्ने तपाईँको नेताहरूको
तपाईँ नचाहिने कुरा, तपाईँ पनि त्यो नेताभन्दा कम मानसिकता भएको मान्छे त मलाई लागेन जसले तपाईँले प्रश्न सोध्नु भएको छ। तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने
होइन। मैले प्रश्न सोधेँ होइन, मलाई उहाँहरूले भनेको प्रश्न तपाईँकोमा राख्दैछु।
ठिक छ, धन्यवाद तपाईँले राखिदिनु भयो। एउटा लिपुलेक चाहिँ इन्डियाको सीमामा बसेको ठाउँ हो र आज लिपुलेकको बारेमा हिजो माइतीघर मण्डलामा हामीले पनि केही शब्दहरू उठाएको थियौँ र त्यहाँको मान्छेले हामीलाई रिक्वेस्ट गरेर, फोन गरेर, प्लिज तपाईँ लिपुलेक आउनु भएको छैन, लिम्पियाधुरा आउनु भएको छैन, यहाँको पीडा तपाईँहरूलाई थाहा छैन, माइती घरमा कराएको जस्तो सजिलो हुँदैन। यदि तपाईँले माइती घर मण्डलामा यो लिपुलेक हाम्रो हो, तुरुन्तै हामीलाई चाहियो भनेर स्टेटमेन्ट तपाईँले दिनु त हुन्छ, देशको लागि राम्रो त हो, तर अहिले तुरुन्तै नुन तेल सबै हाम्रो बन्द गरिदिन्छ। त्यो बेलामा हामीलाई तपाईँले हेर्ने कि नहेर्ने? तपाईँले अभियान उठाउनुभन्दा पहिला यो कुरा चाहिँ बुझिदिनुहोस्, हामी भोक भोकै मर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ क्या। त्यो पीडा चाहिँ बुझ्ने कि नबुझ्ने? त्यस कारणले मैले के भनेको छु भने सबै कुराको संयन्त्र मिलाउन छेउबाट लिपुलेक जहाँ जहाँ कालापानी उहाँको बोर्डरमा भएका नेपालीहरूलाई पहिला सुरक्षित त गराउनु पर्ला, पहिला उहाँहरूको चाहिँ खानपिनको व्यवस्था त गर्नु पर्ला राज्यले। अनि एकैचोटि हामी बोल्दिनँ यो सबै हामी हो भनेर उहाँहरूले त्यहाँबाट दिनचार्य गरेको चिज बन्द भइदियो भने कसले हेर्छ? सबभन्दा पहिला भएको राज्यलाई व्यवस्थापन गरेको छ त अहिले। तपाईँले अहिले हेर्नुहोस् त, यो 35 वर्षभित्र जुन खालको विकृति ल्याएर जनतालाई भ्रामिक कुराहरू दिएर खालि अल्मलाएर राख्ने, देश चाहिँ खोक्रो बनाएर राखेको छ।
कसले बनाएको खोक्रो?
त्यस अब मैले होइन होला, तपाईँले होइन होला, रविले होइन होला, बालेनले होला, यो देश त कसले बनाएको छ त? उहाँहरूले होइन, यो सत्ता उहाँहरूले चलाएको होइन। त्यस कारणले उहाँले यस्तो खालको दलदलमा लगेर फसाएको छ, त्यो चिजलाई जिरोबाट बनाउनु पर्नेछ। आज म तपाईँलाई एउटा कुरा के भन्छु भने मेरो घरको दराज चाहिँ मैले पुरानो खालको दराज थियो, त्यसलाई मैले नयाँ बनाउनु पर्ने थियो, काठपात चाहिँ मैले त्यसको चाहिँ युज गर्नुपर्ने थियो। अब मैले यसो मिस्त्रीलाई मैले सोधेको यो किन यसो गरेको भनेर सोधेँ भने त्यो काठपात भत्केको किला निकाल यहाँ गर उहाँ गर गर्दा टाइम लाग्छ, टाइम लाग्दाखेरि एकदम निकै टाइम लाग्छ। त्योभन्दा पहिला फ्रेस काठहरू ल्याउँ र हामीले अर्को दराज बनाउँ न, यो चाहिँ छिटो पनि हुन्छ, पैसा पनि सस्तो पर्छ भनेर भन्नुभयो। त्यस्तै यो देश पनि बिग्रेको दराज जस्तो कि यसलाई खोल फिटिङ गरेर फेरि बनाउँ
देश दराज जस्तो होइन होला, यो देश त दराज भएको छैन, देश त आफ्नो ठाउँमा ठिक छ होला नि,
हो, यसको मेटेरियलहरू चाहिँ क्या बन्नुपर्ने चिज चाहिँ कच्चा पदार्थहरू चाहिँ।
कच्चा पदार्थ।
त्यस कारणले अहिले चाहिँ अप टु डेट आएको चिजहरूलाई हामीले युज गरेर तल 0 डिग्रीबाट काम गर्नुपर्ने छ। यो कुरा सबै फालेर तलबाट ल्याउनलाई त निकै गाह्रो पर्छ। मैले हिजोको दिनमा के भनेको थिएँ भने बागमतीको फोहोर सफा गरेर हुँदैन, केही छिन त सफा हुन्छ। जब सुन्दरी जलबाट गजगज आएको फोहोरले त्यो बागमतीलाई फेरि फोहोर बनाउँछ। त्यस कारणले सुन्दरी जलको मुहान चाहिँ झाडु लाउनुपर्छ भनेको थियो नि।
हजुर
आज मुहान त झाडु लगाएको छ, केन्द्रीय सरकार त सबै बनिसकेको छ। अब हामीले त्यो बनिसकेपछि अब बिचको यो फोहोर मैला चाहिँ कहाँ थियो भनेदेखि तपाईँको स्थानीय सरकारमा आउँदैछ। त्यस कारणले हामीले स्थानीय सरकार भनेको साँच्चीकै यो बागमतीको विष्णुमतीको फोहोरहरू चाहिँ सर्लक्क क्लियर गरेर बनिसकेपछि बल्ल त्यो मुहानबाट अब सफा पानी आउँछ। त्यसपछि हामीले यो पहिला ल्याएको बगाएको फोहोरहरू पनि क्लियर गर्दै लानुपर्छ भन्नु खोजेको कारण यही नै हो। त्यस कारणले यो 35 वर्ष बिग्रिएको देशलाई चाहिँ 35 मिनटमै तपाईँहरूले नखोज्नु। यो खुट्टा तान्ने मान्छेहरूलाई विरोधको नाममा विरोध मात्रै गर्ने क्या, सेतोलाई पनि भर्खरै कालो भन्ने, कालोलाई पनि खैरो भन्ने, यो चाहिँ उहाँहरूको राजनीतिक भाषा हो। हेर्नुहोस् होइन, यो भाषाले देश बन्दैन। यसपालि हाम्रो सभापतिज्यूले के भनेको छ भने हामी फोहोरी राजनीति गर्न आएको होइनौँ, 5 वर्ष यो देशलाई बनाउनु पर्नेछ। त्यस कारणले म के भन्दैछु भने हिजो 2 नम्बर क्षेत्रबाट उठेको एउटा उम्मेदवार हो म पनि, 14,020 मत दिएर पठाएको मान्छे मलाई पनि हो। तर म के भन्दिनँ भने साँच्चीकै अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेको मान्छेको मात्रै काम गर्नुपर्छ भन्ने चाहिँ गलत होला नि त। हिजो चुनावको अघिल्लो दिनसम्म चाहिँ म पार्टीको मान्छे हो, जब चुनावको फाइनल भयो त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको सरकार ल्यायो, सरकार राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने चाहिँ यो तमाम नेपालीको अभिभावक हो। त्यस कारणले हामी सबै मिलेर एकचोटि यो देश बनाउने कि नबनाउने त, यसमा सहयोग गर्ने कि नगर्ने त। अनि खालि तपाईँको त्यो हेर्नुहोस् त त्यहाँ बाँदरको जस्तो तरिका भइरहेको छ त्यो भित्र। तर केही अराजक व्यक्तिले आज 182 जना कति साइलेन्ट पिसमा हुनुहुन्छ होइन। र म एकदम हाम्रो खगेन्द्र सुनारजीको नाम म लिन चाहन्छु, एउटा मान्छे कमी भएको छ आज त्यो सांसद भवनमा, त्यो मै हो जस्तो मलाई लाग्छ। यदि म त्यहाँ हुन्थ्यो भने साँच्चीकै तिती करेलाको जुसको चाहिँ व्यवस्था गरिदिन्थेँ म त्यहाँ ढोकामै, किनभने टेम्पर हाई, मिटर हाई र केही त्यस्ता बाँदर प्रविधि भएका मान्छेले चाहिँ टेबल उचाल्ने हान्ने कि तपाईँहरूलाई मात्रै आउँछ त्यसरी हान्नलाई। हाम्रो चाहिँ पाखुरा छैन, हाम्रो चाहिँ बल छैन। अप टु डेट भर्सनको युवाहरू अहिले हामी गएको छौँ।
त्यो कुर्सी उठाउनुको हात, त्यहाँ कुर्सी उठाउनु पनि त कारण छ नि त। त्यहाँ कुर्सी उठाउनु, एफआईआर हिर्काउनु, संसद अवरुद्ध गर्नु पनि त कारण छ अरे त नि। कारण बालेन शाहको नेतृत्वको सरकारले राम्रो काम गर्न सकेन, कुनै रिजल्ट दिन सकेन, त्यही भएर बालेन शाहलाई तहलाउनको निम्ति हामीले यो प्रतिक्रिया गरेको भन्नुहुन्छ।
सुन्दै झ्याउ लाग्छ क्या मलाई, तपाईँले यति धेरै भनिसक्नुभयो कि तपाईँले 35 वर्षमा नगरेको काम चाहिँ बालेन सरकारले 40 दिनमा गरेर देखाएको छ कि तपाईँले साँच्चीकै हिजोको यो सरकारलाई 5 वर्ष त कहिले पनि यिनीहरूको आएन नै होइन, र दुई वर्ष 6 महिना चल्दाखेरि पनि यिनीहरू विदेश भ्रमणमा व्यस्त, त्यहाँ आफ्नो नातावाद किर्तावाद फरिया साइना ल्याएर भर्नमा व्यस्त। यिनीहरूले चाहिँ के के काम देखाउँथ्यो हामीलाई त्यो चाहिँ भनिदिनुहोस् पहिला होइन। अर्को काम चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले साँच्चीकै त्यो रोस्टरमा आएर बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ यिनीहरूलाई किन बोलिराख्नु भने क्या, काम गर्ने सरकार गएको छ साँच्चीकै।
होइन, नियम कानुन अनुसार त जानु पर्ला नि त। प्रतिनिधि सभाको आफ्नै त्यो नीति नियमहरू छ, वर्षको के महिनाको पहिलो एकचोटि गर्ने।
अस्ति तपाईँहरूले कुदाएको भिडियो हो कि होइन? अस्ति तपाईँहरूले कुदाएको हो, किनभने प्रधानमन्त्रीले रोस्टमभित्र किन बोल्दैन? सांसद भवनभित्र प्रधानमन्त्रीले बोल्न पर्यो। प्रधानमन्त्रीसँग जवाब छ कि छैन? छैन होला, त्यही भएर निर्णय छ बोल्नु पर्छ भनेर तपाईँहरूले आवाज ल्याउँदै गरेको थियो नि। मैले भनेको छ कि तपाईँको यो क्यामेरा पनि किन त अन अफ अन अफ गर्नुहोस् न त। अहिले यो भिडियो राम्रो खिच्छ? खिच्दैन नि। यो टक्क इन्टरभ्यू सकेपछि ट्याक्क अफ गर्ने होला नि त, यसको पनि सिस्टम होला। यस्तै सिस्टम प्रधानमन्त्रीको पनि होला नि त। टाइम आएपछि समय आएपछि टक्क बोल्छ। तर अहिले के चाहिँ भने जनतालाई आभास हुने गरी काम चाहिँ पहिला गरौँ, त्यो मेकानिजम सेट गरौँ। इन्जिनियर हुनुहुन्छ क्या, उहाँ विज्ञ हुनुहुन्छ क्या, त्यो टोली उहाँले खडा गरेको छ।
तर विज्ञ भएर नि भएन कि अजय सर, विज्ञ भएर भएन के देश चलाउनु राजनीति गरेर जान्न पर्छ रे।
कोही पनि त्यहाँ चक्की पिसेर गएको मान्छे छैन।
विज्ञले देश चलाउँछ भने राजनीतिले चलाउनु पर्ने हो, शिक्षकले शिक्षा गर्ने हो, शिक्षा पढाउने हो। अब राजनीति गर्ने मान्छेले देश चलाउने हो भनिरहेको छ। तपाईँ जब विज्ञ विज्ञ इन्जिनियर भन्दै हिँड्नुहुन्छ, इन्जिनियरले देश बनाएको थाहा छ, जेलेन्स्की जस्तो हुन पुगिसक्यो भनेर बालेन शाहलाई दिइसकेको थियो न, खरानी ग्याङको लिडर भनेर तपाईँहरूलाई उपनाम दिइसकेको छ।
त्यसो भए त्यो आज एकछिन एकछिन कोरियालाई एकताका नेपालले सहयोग गरे हो।
50 वर्ष अगाडि गरे हो।
यस कोरिया आज कहाँ पुगेछ? चाइना त्यो अवस्थामा पुगेछ। चाइना कहाँ पुगेछ? के त्यहाँ रामायण पढेर त्यस्तो भयो? राजनीति गरेर त्यस्तो भयो? भ्रष्टाचार गर्ने मान्छेलाई तुन्द्रुङ तुन्द्रुङ झुन्डाइदियो, विकृति हुनु गरेर दिएन, सुशासनमा देश चलाइदियो। जब उहाँको करको दायरा क्लियर गरेर एउटा खाकामा टक्क ल्याएर राख्यो, राखेपछि लिकेज र भ्रष्टाचार काहीँ पनि नभएपछि देश बन्द रहेछ नि त। अहिले पनि साँच्चीकै भनिने हो भने अहिले हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, म यिनीहरूको शासन मान्न तयार नै छैन, म यो खरानी लगेर बुझाइदिएँ। त्यस्ता घटाइ स्टेटमेन्ट दिएर हुन्छ? हामीलाई चाहिँ तपाईँको कानुन नङदेखि कपालसम्म लाग्नुपर्ने, हामी चाहिँ सानो कुरामा पनि जेल जानुपर्ने, हामीले चाहिँ सबै दिनुपर्ने, तपाईँले चाहिँ दिनु नपर्ने, तपाईँले दिनुपर्छ। यो कानुनमा सबैजना बस्ने हो घेराबन्दीमा। प्रधानमन्त्रीलाई पनि छुट छैन, रवि लामिछानेलाई पनि छुट छैन, अजयलाई पनि छुट छैन, यो पत्रकारलाई पनि छुट छैन। कानुनी दायरामा सबै बन्ने हो। कानुनको चक्की खुवाइसकेपछि तपाईँसँग रोगले निक्लिएको छ भने त्यो रोगको उपचार गर्छ यो सरकारले। यो कुरा चाहिँ ढुक्क हुनुहोस्। यो जनतालाई मेनिपुलेट गरेर डाइभर्ट गरेर यो चल्दैन, यो चल्दैन। जनताले 2/3 मत दिएर पठाएको, 52 लाखले भोट दिएर पठाएको हो।
तपाईँहरू दुई तिहाईको मत नभन्नुहोस्, तपाईँहरू दुई तिहाईको मत नभन्नुहोस्।
अहिले
ओली बाले के भन्नुभयो थाहा छ तपाईँलाई? ओली सरकारले पोलिस हेर्नु भएको छ तपाईँले, चुनावको पोलिस 5-7 दिनसम्म जान्थेन।
यो पोलिस के छ, चुनाव गरेर भोट हालेर गयो एकैछिन जान्छ, यो शङ्का छ यो चुनावमा भनेर भन्नुभएको त तपाईँले त्यो हेर्नुभयो नि त्यो भिडियो। तपाईँहरू शङ्का गरेर त्यो चुनाव जितेर आउने, त्यसपछि तपाईँहरू फेरि आफै ठुलो कुरो गर्ने भनेर भनिरहनु भएको छ फेरि।
यो धेरै कुराहरू छ क्या। तपाईँको एकचोटि म्याराडोनाले अर्जेन्टिनामा हातले गोल हान्यो क्या, त्यसलाई पनि सदर गरिदियो नि त होइन। तर गोल उत्कृष्ट थिएन क्या, जनतालाई मजा चाहिँ आएको थिएन, तर गोल त भयो, म्यान अफ the match उसले पायो, कप उसले जित्यो होला क्या। कहिलेकाहीँ चाहिँ खेल एउटाले जित्छ, मन अर्को खेलाडीले जित्छ क्या। यसपालि चाहिँ खेल पनि जितेको छ, मन पनि जितेको छ जनताको। त्यस कारणले गर्दा किन जितेको त भन्दाखेरि उहाँहरूले परिवर्तन नो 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 त्यही त, त्यो यो तपाईँले भन्दै हुनुहुन्छ नि कृत्य गरेर जितेको छ भने तपाईँले प्रमाण प्रुफ ल्याएर दिनु होला कि एउटा कृत्य ल ल ल ठिक छ होइन, हामीले
कृत्य गरेर जितेको हो, कृत्य गरेर जितेको भन्नुभयो त, कृत्य गरेर जितेको। मलाई होइन, हामी त चुनावै खटिएका छौँ। हिजो के भन्नुभयो केपी शर्मा ओलीले, कृत्य गरेर जितेको हो यो चुनाव, जेनजीहरूको नाममा उ गरेर हुल्दङ्गा गरेर उनको टाइटुको सरकारले चलाइरहेको छ, त्यो सबै केही कुरामा मान्न तयार छैन भन्नुभयो।
एउटा चाहिँ के हुन्छ भने यो सर्प चाहिँ सबै सकिसकेको छ तैपनि पुच्छर हल्लाइबस्छ अरे क्या। तपाईँलाई थाहा छ नि, सर्प सबै सिद्धिसकेको छ, प्राण छोडिसकेको छ, पुच्छर चाहिँ हल्लाउँछ। उहाँहरूको काम त्यही नै हो क्या। उहाँको त्यो चाहिँ रगतमा परेको चिज हो नि त। आफू कहिले पनि अरूसँग नझुक्ने, म खतरै हुँ भन्ने, तर जनताले मूल्याङ्कन गरिसक्यो कि तिमी सिद्धिसकेका छौ, तिम्रो अस्तित्व नै छैन जम्मा।
भनेपछि ओलीको अस्तित्व छैन, एमालेको अस्तित्व छैन।
कसरी भयो त? उहाँको अस्तित्व भएको भए आज 25 सिट त 225 हुनुपर्ने थियो होला नि त। जनताले मूल्याङ्कन, मैले के भन्छु तपाईँलाई, त्यस कारणले पनि हामीले नेता भएर म पपुलारिटी म चाहिँ कमाउँछु, तर तपाईँ जस्तो 20 जना मान्छेले ल्याएर पपुलारिटी कमाउने होइन, पपुलारिटी कमाउनलाई जनताको बिचमा जानुपर्छ क्या। त्यस कारणले मैले हाम्रो नेताहरूलाई पनि म बारम्बार भनिरहेको छु, म हाम्रो प्रधानमन्त्रीजीलाई पनि भन्छु, हाम्रो सभापतिज्यू त जानु नै हुन्छ, उहाँलाई त भन्नै पर्दैन। भनेको अर्थ कहिलेकाहीँ जनता समक्ष पनि पुग्नुपर्छ है। पपुलारिटी जनताबाट घट्नु हुँदैन। तपाईँको 20 जना साथीहरूले घेराबन्दी गरेर तपाईँ महाराज, तपाईँ खतरा, तपाईँ जतिको मान्छे यो देशमा छँदै छैन मात्रै भनेर सुनेर बस्यो नि त। लास्टमा त भ्रममा कहाँ पर्नु भएको रहेछ भने जनतामा उहाँ सिद्धिसक्नु भएको रहेछ। त्यसको रिजल्ट चाहिँ 2082 को चुनावले देखाइदियो उहाँलाई। भनेपछि उहाँले टाउको ठोकेर म यो गरेर पाउँछ पाउँदैन, तपाईँको लागि टाइम छ। तपाईँले 2087 सालमा फेरि 5 वर्षको चुनाव भयो भने जनता समक्ष जानुहोस्, 220, 200, 138 लिएर आउनुहोस्, अनि तपाईँको अनुसार देश चलाउनु होला। अब यो सरकारले, यो सरकारको अवस्थामा जनताको म्यान्डेट अनुसारको यो देश चलाउँछ। कसैले टाउको ठोकेर, टेबल ठोकेर भित्तामा बजार हुनेवाला केही पनि छैन। जनताको भोट जितेर आउनुहोस्, यही भन्न चाहन्छु म।
भनेपछि केपी शर्मा ओलीलाई तह लाउनको निम्ति, केपी शर्मा ओलीलाई ठिक पार्नको निम्ति सुदन गुरुङले अब आवश्यक परे हो त।
होइन, अब यस्तो छ, यो अलिकति
सुदन गुरुङकै चाहिएको, सुदन गुरुङको एक्सनमा उत्रिनु पर्ने अवस्था हो अब।
हो, अब एकदम ठिक कुरा गर्नु भएको छ। यहाँ साँच्चीकै वास्तवमै हो भने मान्छेसँग रिलेसन बिल्डअप गरेको, अनि त्यसपछि अलिकति लचकता हिसाबले बोल्ने, अनि भाइ ताई यताउता बोल्ने, त्यो खालको साइन लगाएको मान्छेले गृहमन्त्रीमा काम गर्नु सक्दैन। हेर्नुहोस् है, एउटै व्यक्ति यस्तै खतरा निडर लिडर हिडर क्षमतावान व्यक्ति भनेको चाहिँ सुदन गुरुङ नै हो कि उसले राजनीतिको रोटी सेक्नै जानेको छैन, उसलाई त्यो चाहेको पनि छैन, लुकाउनु पनि छैन, बचाउनु पनि छैन। जो मान्छेले विष खाएको छ त्यो विष उसले क्लियर गरेर छोडिदिन्छ, त्यसलाई क्लियर गरेर त्यसको औषधि हो सुदन गुरुङ। त्यस कारणले गर्दाखेरि जनताले एकदम महसुस चाहिँ कहाँ गरेको छ अहिले भने, पहिला प्रधान पिओमबाट महसुस गरेको छ जनताले चाहिँ अहिले परिवर्तनको निमित्त अब गर्दैछ भन्ने कुरा सच्चा नेपालीले महसुस गरिसकेका छ। अर्को गृह मन्त्रालयबाट महसुस गरिरहेको थियो होइन, त्यसपछिको महसुस गर्ने भनेको श्रम मन्त्रालय अन्तर्गत हो होइन। यो चाहिँ लाइभली, यो चाहिँ झ्याप्प जसले खाएको छ त्यसलाई झ्याप्प समाउने, भ्रष्टाचारलाई कारवाही गर्ने मन्त्रालय अन्तर्गत यो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको कामको तुरुन्तै त्यो निस्किने रिजल्ट निस्किने मन्त्रालय चाहिँ उनीहरू छ। त्यस कारणले अहिले अलिकति कता कता मान्छेलाई चाहिँ कस्तो खालको ऊ कन्फ्युज भयो भने गृह मन्त्रालय किन इस्ट्याब्लिस भएन, किन त्यो मन्त्रालय खाली राखेको छ, प्रधानमन्त्रीज्यूले चाहिँ अब कतातिर मात्रै हेर्ने होइन। त्यस कारणले गृहलाई चाहिँ छिटो इस्ट्याब्लिस गरेर धेरै भ्रष्टाचारीहरूले टाउको उठाइसकेका छ, धेरैले कालो धन लुकाउनेतिर लाग्छ। तर मलाई के लाग्छ भने म फेरि स्योर पनि भनिदिउँ, डिजिटल जमानामा लुक्दैन। यिनीहरू हिजो म्यानुअलमा चलाइरहेको थियो, खातामा चलाइरहेको थियो, ढड्डामा चलाइरहेको थियो, त्यो ढड्डालाई कुनातिर लुकाइदिए भयो, माटो मुनि गाडिदिए भयो होइन। अब यो चाहिँ गाड्नु मिल्दैन कि यहाँबाट अपलोड भइसकेको चिज चाहिँ यो विश्वभरि पुगिसकेको छ। त्यस कारणले उहाँहरूले जति लुकाए पनि त्यो लुकिनेवाला छैन, ढिलै भए पनि। तर अब चाहिँ मजाले काम हुन्छ भन्ने मलाई लाग्छ।
जस्तै हिजो मात्रै बेलुका लगभग पुराना शिक्षकहरू जो शिक्षक कोटाबाट बिदा भइकन पनि राज्य कोषको लगभग 2 खर्ब जति पैसाहरू शिक्षकको बिदाको नाममा लुटेका रहेछन्। बालेन शाहको नेतृत्वको सरकारले हिजो मात्रै लगभग 10 करोड 54 लाख कि 64 लाख जति राज्य कोषमा दाखिला गरेको छ। के हुँदैछ यो खास? यो के रङ्गे हात पक्रिने काम बालेन शाहले गरिरहेको छन्?
तर यहाँ काम गरेको छैन, देखेको छैन भनिरहेको छ। के हो यो खास यो Ajay sir?
Please please please, Nepali सक्षम जनता, देशभक्ति छोराछोरी बा आमा काका काकीलाई म के भन्छु भने, भन्न चाहन्छु भने तपाईँ भ्रमको न्युजमा कोही पनि नजानु होला। र साँच्चीकै मैले यति धेरै विश्वास गरेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कहिले पनि घात एउटा इन्ची पनि गर्नुहुन्न। अर्को कुरा भनेको चाहिँ उहाँ आफै फुल सिटी स्क्यान गरेर आइसकेको मान्छे हुनुहुन्छ र तपाईँहरूले चाह्यो भने उहाँलाई चाहिँ स्क्यान गर्नु पनि सक्नुहुन्छ। त्यही भएर आफू खाँदैन, अरूलाई खान दिँदैन, जसले खाएको छ त्यसको राम्रो उपचार गर्छ, त्यसलाई दाग लागेको छ त्यो दागलाई क्लियर गर्ने प्रधानमन्त्री हुनुहुन्छ। उहाँको चाहिँ उहाँकै मन्त्रीमण्डलले जुन खालको कुरा हुन्छ उहाँहरूको मेकानिजममा बसेर अहिले चाहिँ स्टार्ट गरिरहेको छ। त्यस कारणले तपाईँको सबैभन्दा विकृति भएको चाहिँ साँच्ची नै यसो हेर्नुहुन्छ भने म अहिले पनि यसो छिर्छु, भित्र हेर्छु, यो सबै गर्ने भनेको ब्युरोक्रेसी कर्मचारी तन्त्र नै हो। 100% म मन्त्री भएर गएको छु, त्यहाँ कर्मचारीहरू हुनुहुन्छ, एउटाले यता अङ्कुश हालिदिन्छ, एउटाले यता यो हुँदैन यो मिल्दैन भनिसकेपछि त्यहाँ अड्काइदिन्छ प्रधानमन्त्रीलाई या मन्त्रीलाई। यो चाहिँ यथार्थ कुरा हो। त्यस कारणले यो ब्युरोक्रेसी सफा नगरिकन हुँदैन। Neat and clean, neat and clean. यहाँ वास्तवमा भन्यो भने सम्पत्ति शुद्धिकरण या तपाईँको त्यो अभियोग लगाउनु पर्यो या उहाँहरूलाई पनि एक्सरे गर्नुपर्छ भने साँच्चीकै पिउनदेखि हाकिमसम्मलाई गराउनुपर्छ, मलाई त त्यो लाग्छ। किनभने उहाँहरूले साँच्चीकै उहाँहरूको स्यालेरी कति त 20,000, 30,000, 40,000, 50,000, त्यो 50,000 स्यालेरी उहाँहरूले घर ठहराउनु कि नठहराउनु? एउटा घर ठहराउँदा कति पर्छ? करोड करोडको बङ्गला उहाँहरूको पनि छ, गाडी यस उहाँहरूसँग पनि छ, उहाँहरूको छोराछोरी राम्रो स्कुलमा पनि पढ्छ। अब उहाँहरूलाई एकचोटि इन्कम सोर्स सोधिदिनुहोस् तपाईँले, उहाँको आम्दानी कति र राज्यबाट तलब खाएको कति र यो जम्मा भएको तपाईँको पुर्ख्यौली हो कि तपाईँले आएदेखि जब यहाँ पनि चप्पल पड्काएर आएका पनि छन्, यहाँ काठमाडौँमा बसेर पढ्यो होला, सबै गऱ्यो होला, त्यसपछि उहाँले लोकसेवामा नाम निकाल्यो, त्यसपछि नेपाल सरकारको कर्मचारी भयो। तर कर्मचारी हुने बित्तिकै आम एउटा इमान्दारी मान्छेको चाहिँ बिचरा जस्तोको तस्तै छ क्या, उनीहरू माथि बढेको छैन। तर वात्तै आएको मान्छेहरूको चाहिँ घर पनि छ, गाडी पनि छ, अघि मैले भने जस्तो उहाँहरूको पनि छ। त्यो चाहिँ कहाँबाट आयो? स्रोत देखाउनुपर्छ कि पर्दैन? उहाँको पनि जिरोबाट ब्याङ्क स्टेटमेन्ट निकाल्नुहोस्, उहाँहरूको बिजनेस ल्याएर जोड्नुहोस्, साइड बिजनेस सबै गर्नुहोस्।
भनेपछि बालेन शाहले अहिले त्यही काम गरिरहेका छन्।
यस यस यस, उहाँले त्यही काम गरिरहनु भएको छ।
बालेन शाहले आज एकपल्ट मात्रै विज्ञप्ति दिनुभयो के हो होइन?
हामी पनि सल्लाह दिइरहेको छौँ अहिले त।
विश्वविद्यालयमा भएका जति पनि टहरा बनाएर बसेकाहरूलाई 35 दिन अल्टिमेटम दिएको थियो, नमानेपछि अब बालेन सरकारले डोजर चलाउनु निम्ति आदेश दिइसकेका छन्। अब के गर्नु जेललाई, के सोच्नुहुन्छ?
सही हो, सही हो। राज्यको चिज कसैले पनि हडपेर बस्ने छुट छैन। अझै श्रेष्ठ भन्ने मान्छे पनि 2052 सालमा काठमाडौँ आएको हो। मलाई पनि चाहिएको थियो त्यो बेलामा खोला छेउको जग्गा, तर कहिले पनि हडपेर बस्नु हो, हामीलाई पनि चाहिएको थियो।
होइन, यो त विश्वविद्यालयभित्रको।
हडपेर हामी कहिले पनि त्यो कुरामा, त्यो नियतमा हामी गयौँ, हामी तिग्रा बजार्यौँ, नारी बजार्यौँ, पसिना चोयौँ, मेहनतको फलले हामी यहाँसम्म आएको छौँ। त्यस कारणले धेरै विकृति विसङ्गति यस्ता कुराहरू अझ पनि आइरहेका छ। अझै अब त बल्ल बल्ल उहाँहरूले बुझिसक्नुभयो। अहिले यो भिडियोहरू त्यति कुदेको म देख्दिनँ होइन, नत्र भने चाहिँ हिजो दुई चारजना मान्छे हात ठाडो पारेर मलाई बचाऊ मलाई बचाऊ भन्ने मान्छेहरू पनि त्यही विष्णुमती खोलाको बिचमा थियो नि त। त्यो बेलामा पनि राज्यले बचाएन भने राज्यलाई उल्टो गाली गर्ने मान्छे पनि थियो नि त। खोलामा चाहिँ किन गएर बस्यो त? अहिले उहाँले पनि लाखौँ यो के अरे यो अहिले जुन सुकुम्बासी बस्तीहरूको चाहिँ उहाँले ज्यान जोगाइदिनुपर्छ। उहाँहरूलाई चाहिँ यो रेड एरियाबाट चाहिँ ग्रिन एरियामा लगेर राख्नुपर्छ है। सबैको ज्यान जोखिममा छ, यो हुनु दिनु हुँदैन भनेर उहाँले चाहिँ लगेर उहाँले व्यवस्था गर्नु। अब तपाईँले देख्नुभयो नि त्यहाँ तपाईँको त्यो साँच्चीकै रियालिटी सुकुम्बासी र रियालिटी हुकुमबासीमा हेर्दाखेरि तपाईँको 20% पनि रियालिटी सुकुम्बासी देखिएन। तपाईँले देखाइदिनु भयो नि यो त पुरा अपरेसन गरेर भनिसकेपछि कस्तो मान्छेले चाहिँ हडपेर बसिरहेको छ। त्यस कारणले विश्वविद्यालयमा जस जसले त्यहाँको छाप्रा गरेर त्यहाँ कब्जा गरेर बसेको छ त्यो त एकदम क्लिन नै हुनुपर्छ, हेर्नुहोस् सिस्टममा हुनु पर्यो। पहुँचको आधारमा कोही पनि अगाडि बढ्नु हुँदैन, यो एकदम क्लियर हो।
तर हिजो मात्रै जुन रवि लामिछाने भारत भ्रमणमा जानुभयो, भाजपाका व्यक्तिलाई भेट्नुभयो, त्यसपछि गृहमन्त्रीलाई भेट्नुभयो, नरेन्द्र मोदीलाई पनि भेट्नुभयो, रातो कार्पेटमा स्वागत गर्यो, फुलको गुच्छाहरू तपाईँको सभापतिलाई स्वागत गर्यो। त्यो देखिसकेपछि नेपालमा तरङ्ग मचियो, विश्वभरै तरङ्ग मचियो होइन। अब हिन्दुस्तान टाइम्सहरूमा त रवि लामिछानेको जुन 8 बुँदे सहमतिहरू आएको छ, यो देख्दाखेरि ओलीको आत्मा भड्क्यो भनेर भनिरहेको छ, उहाँ बरबराउन थाल्नुभयो भनेर भन्नुभयो। कसरी हेर्नुभएको छ यो रविलाई गरिएको स्वागत, उहाँलाई अझसम्म कुनै नेतालाई नगरेको स्वागत रविलाई गरेको छ, अब के हुन्छ यो? कतिले भन्छ त सिआइए इन्डियालाई चाहिँ के बेच्न गयो, के गर्न गयो भनेर तपाईँहरूको नेताप्रति दोष आइरहेको छ, के हो यो?
यो सबै कर्मको फल हो। राम्रो काम गरिसकेपछि जनताले कसरी सम्मान गर्दछ है, यो कुरा चाहिँ आज रवि र बालेनबाट सिक्नुपर्छ। भनेको अर्थ हाम्रो देशलाई कस्तो ठाउँमा लगेर राखेको थियो, कसले राखेको थियो? उहाँहरूले राखेको थियो।
त्यस कारणले गर्दाखेरि जब तपाईँको घरको अभिभावक, तपाईँको बाउआमाको इज्जत छैन भने त्यो छिमेकीमा तपाईँको पनि इज्जत हुँदैन क्या। तपाईँहरूलाई पनि थुक्दै हिँड्छ छिमेकीले, किन भने बाउआमाको कारणले गर्दाखेरि। आज हामी जहाँ गए पनि थुकाइमा परेको थियो, हेपाइमा परेको थियो नि त। कारण कसले त? उहाँहरूको कारणले गर्दा हो नि त। केपी शर्मा ओलीको कारणले होला, शेरबहादुर देउवाको कारणले होला, प्रचण्डको कारणले होला, उहाँहरूले बनाइदिएको भए हाम्रो पनि इज्जत र सम्मान हुन्थ्यो नि त। आज हाम्रो रवि र बालेनको कारणले गर्दाखेरि हामीले सम्मान पाएछौँ, हामीले इज्जत पाएछौँ। यो देशको अभिभावक उहाँहरू हो। अब कसैलाई पनि हामी छोड्दैनौँ। कुनै तेस्रो मुलुकमा जाँदाखेरि हामीले इज्जत र सम्मान कसरी पाउँदैनौँ? तपाईँले अब हेर्दै जानुहोस् एकचोटि। अहिले विदेशमा पनि धेरै कुराहरूको त्यो आइसकेको छ कि कारण अब त देशमा त नेपाल भन्ने देशमा त नेपाल देश कत्रो थियो कस्तो थियो छोडिदिनुहोस्, उहाँलाई थाहा छैन। तर बालेन प्रधानमन्त्री भन्ने कुरा चाहिँ थाहा छ कि बालेन प्रधानमन्त्री भएको देशको मान्छे अझै श्रेष्ठ त्यहाँ पुगेछ भने तिमी कुन देशको हो भनेर भन्यो भने म नेपालको हजुर। ए तिम्रो देशको प्रधानमन्त्री त बालेन है हजुर, खतरा छ, I like भन्छ क्या। त्यो चाहिँ के त? यो देशले पाएको सम्मान हो, बालेनले पाएको सम्मान, उहाँहरूले गरेको कामको यो रिजल्ट हो। त्यस कारणले हिजो भारत मुलुकमा साँच्चीकै हाम्रा नेताहरू गए नि, हाम्रो नेता जाँदाखेरि कसैले सम्मानै पाएन, कसैले यसो गरेर फर्केर आयो,
सम्मान पाए त, कोही कुकुर दिएर पठाए, मुर्रा भैँसी दिएर पठाए।
मुरा भैँसी दिएर पठायो। तर अहिले चाहिँ के हुन्छ भने अहिले रवि लामिछानेज्यूहरू शिष्ट भद्र भलाद्मी कति फोटोहरू दौडिराखेको छु कि हिजो यसरी उपर खुट्टे लाएर यतापट्टिबाट यता जोगिने, यताबाट यसरी गरेर त्यो फोटोहरू पनि पुर्याइराखेको छ क्या। बिना काममा आफूले आफूलाई हिटलर सोच्ने क्या, म खत्रै हुनु सोच्ने क्या। आज हाम्रो चाहिँ सभापति हेर्नुहोस् त, दुईवटा खुट्टा चटक्क यसरी बसेको छ, यसरी बसेको छ है, भर्खरको इनर्जेटिक देखिन्छ क्या, अनुहारमै लक्षण देखिन्छ। त्यो प्रधानमन्त्री मोदीको त्यो 55 मिलियन के कति रहेछ उहाँको फलोवर्स त क्या, 55 57 मिलियन फलोवर्सबाट हाम्रो चाहिँ सभापतिको फोटो टक्क आयो क्या, उहाँ खुसी।
57 मिलियन, 57 मिलियन।
यो चाहिँ नेपाली जनताले पाएको सम्मान र इज्जत हो। त्यस कारणले अभिभावक गतिलो नहुँदाखेरि छोराछोरी टुरा हुँदो रहेछ।
तपाईँ कसरी चुप गर्नुहुन्छ? तपाईँले देशको सन्धि गरेर देश बेच्न गएको भनेर उहाँ आरोप लागिरहेछ।
होइन, त्यो त यस्तो हुन्छ कि आरोप लगाउने मान्छेले त के के लगाउँछ लगाउँछ नि, यो नो आत्मा बग्यो, हात्ती लम्किँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ क्या।
यो आत्मा भड्क्या हो यो।
त्यो हिसाब किताब गरेर हिँड्ने हो भने छोडिदिनु न।
केपी ओलीलाई त त्यस्तो नभन्नु तपाईँ, केपी ओलीलाई नभन्नु, राजनेता हो तपाईँ, कहाँ काग कुकुर हात्ती भनिरहनु भएको?
जो मैले उहाँले बोलेको स्टेटमेन्टलाई मात्रै भनिदिएँ मैले, उहाँलाई कहाँ भनेको छु त मैले, उहाँको त्यो शब्दलाई मैले रिटर्न दिएको मात्रै क्या।
ए उहाँको बोलीलाई भन्नुभएको
त्यस कारणले तपाईँहरूको सम्म कुरा सुन्ने हामीलाई फुर्सद छैन, नसुनिदिनुहोस् भन्छु म त। यो सबै यसपालि जनताको काम गर्ने सरकार आएको छ। त्यसबाट हाम्रो सरकार पनि सरकार नभइकन, सांसद नभइकन, हामी नेता नभइकन, हामी नोकरको हिसाबले, लेबरको हिसाबले जानुपर्ने छ। यसपालि सबैले हातमा हात मिलाएर कुन ढुङ्गालाई कहाँ पुर्याउने हो सबै सहकार्य गरेर युनाइटेड भएर त्यो ढुङ्गालाई त्यहाँ पुर्याउने हो। त्यस कारणले 5 वर्षभित्र काया पलट बनाउनुपर्छ, यो देश निकै चेन्ज ल्याउनुपर्छ। यदि चेन्ज ल्याएन भने यो 182 सिट अर्को सालमा 2 सिट। कुरा बुझ्नु भएको छ नि? तपाईँले काम गर्छ कि भनेर जनताले दिएको मत हो। जनता त एकदम परिवर्तन हुन चाहन्छ, नेपालको जनता 15-15 वर्षमा अपडेट भर्सनमा जानुहुन्छ। तर के भने यो त थुनेर राखिएको हो, भेडा बाख्रा बनाएर राखिएको। तर यो जेन्जी आन्दोलनले एक किसिमको विस्फोट ल्यायो, त्यही विस्फोटले दियो नि त्यहाँ। तपाईँले भन्नुभएको छ नि, आज झापा 5मा बालेन शाह उठ्दै गर्दाखेरि, केपी ओली उठ्दै गर्दाखेरि कतिजना मान्छेले तपाईँलाई उडायो, मलाई उडायो, सडकमा हिँड्ने मान्छेलाई उडायो नि। केपी जस्तो लाइनसँग बालेन गएर जुधिराखेको छ यार, साँच्चीकै त्यहाँ त बालेन त निल हुन्छ, 5000 भोट पनि ल्याउँदैन। लास्टमा 65,000 भन्दा माथि भोट ल्याएको छ है। उहाँको भोट कति आएको छ तपाईँ क्यालकुलेटर यसो क्यालकुलेसन गर्नु होला क्या। त्यो जनता के, त्यहाँ जनताले भोट माग्दै हिँड्यो, कुनै दिन पनि मलाई भोट दिनुहोस् भनेर बालेन शाहले हिँड्यो, सबै नभएको कुरा उल्टो आएको छ क्या, इसाराको भरमा आएको भोट हो त्यो। बुझ्नुहोस् त जनता कति फ्रस्ट्रेसनमा रहेछ।
होइन?
त्यस कारणले हजुर
मैले अझै सर, मैले रविको भ्रमणको कुरा गरेको थिएँ, उहाँलाई स्वागत हेर्नुहोस्, रेड कार्पेटमा गरेको छ, फुलको गुच्छा गरेको छ। यो यिनीहरूको देशमा त्यो त गौरवको कुरा हो, नेपालीहरूको शानको कुरा हो। नेपालीलाई अहिलेसम्ममा प्रधानमन्त्री पनि छैन, कुनै पनि व्यक्ति होइन, उहाँ सभापतिले त्यत्रो ठुलो सम्मान गरेको छ। त्यो सम्मानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
धन्यवाद। कहिलेकाहीँ चाहिँ तपाईँको भीमकाया शरीरले मात्र पनि काम गर्दैन क्या, होइन? एउटा सानो कदको मान्छेको पनि पावर त्यत्तिकै हुन्छ नि त, थाहा छ नि तपाईँहरूलाई होइन? किनभने एउटा सानो हाइट हेऱ्यो भने 4 फुटको 5 फुटको होला होइन, वेट लाग्यो भने 40 किलोको होला, तर सँगैको मान्छे चाहिँ 200 किलोको हुन्छ क्या। तर त्यो 40 किलोको वेटले गर्न नसक्ने, के अरे 200 किलोको गर्न नसक्ने मान्छेको दिमाग चाहिँ त्यो 40 किलोसँग छ। भनेको अर्थ चाहिँ के हो भने हामीसँग त्यस्तो मान्छेहरू छ। हामी भीमकाया देश, भीमकाया चाइनाको बिचमा छ नि, यसको रोल प्ले एकदम राम्रो छ क्या। किनभने हामी यतापट्टिको पनि छिमेकी छौँ, यतापट्टिको पनि छिमेकी छौँ, हामी बिचमा छौँ क्या। हामीले के गरेको छौँ भने साँच्चीकै भोलि उनले यतापट्टि गएर सम्बन्ध राख्नु पऱ्यो भने त हामी यहाँ खतरा छौँ क्या।
हामी खतरा रोल प्ले गरिरहेको छौँ, हामीले सबै काम गरिरहेको छौँ, विज्ञहरू यो ठाउँमा अहिले चाहिँ छ। त्यस कारण हामीले डिल त यता चाइनासँग पनि गर्न सक्छौँ क्या, हामी यता पनि गर्न सक्छौँ भने यसले त हामीलाई बचाउनु पऱ्यो नि त। अब हिजो चाहिँ हाम्रो सरकार के थियो भने एकदम लुरे, आफू मोटाउनु पाए, आफ्नो सन्तानलाई खुवाउनु पाए, आफू अगाउनु पाए पुग्यो, जनता भाँडमे जायो भन्ने सरकार थियो नि त। अहिले जनताको सरकार आयो, म भोकै बस्छु तर जनता अगाउनु पर्छ, जनता खुसी हुनुपर्छ भन्ने सरकार अहिले आएको कारणले यो खतरै छ। यसले साँच्चीकै हामीले अब यसलाई पेल्यो भने यसले चाइनातिर पनि रोल प्ले गर्नु सक्छ है। हामीलाई पेल्यो, हामीलाई त यसरी बर्बाद पार्यो, अहिले त न्यायालय छ, डिजिटल जमाना छ नि, त्यसै पनि डराउँछ इन्डिया, हेर्नुहोस् त्यसै पनि डराउँछ यो कुराले। भोलि चाइना पनि डराउँछ। बल्ल सुशासनमा देश आएको छ, बल्ल हामीलाई छिमेकी मुलुकले अब हेर्छ कि यो खतरा खतरा मान्छेहरू आइसकेको छ है नेपाल चलाउनुलाई, अब यिनीहरू सितिमिति मान्छे होइन, हामीले अलिकति मिस्टेक गऱ्यो भने हामीलाई नै अप्ठ्यारो पर्छ भन्ने उहाँहरूले पनि पाइसकेको छ। त्यस कारणले रेड कार्पेटदेखि लिएर के केले स्वागत गर्नु पनि उहाँले गर्छ। त्यो चिज चाहिँ मैले भनेको जस्तै उहाँले थाहा पाउनु भयो, त्यो गरे हेर्नुहोस्। सिधा स्वार्थ हुनुभयो कि नेपाली जनतालाई उहाँहरूले भेडाको रूपमा राखिदिनु भयो क्या। त्यस कारणले त्यो मन परेन। र जसले केपी ओलीको चाहिँ यो चिन्ह बोकेर के अरे केपी ओलीको फोटो बोक्नेले कसैले बन्जाङ्ग्री बनायो, कसैले किचने बनायो, कसैले के के बनायो बनायो, उनीहरूलाई पनि गाह्रो भयो नि त त्यहाँबाट निकालेर पठाउनु। त्यस कारणले हर्क सम्पाङको जुन अभियान थियो त्यो अभियान एकदम राम्रो पनि थियो, श्रम संस्कृति पार्टी भने त्यो पनि राम्रै थियो होइन। तर आज त्यो नामलाई पनि बदनाम, श्रम भन्ने हेर्नुहोस् त, श्रमले बस्छ नि बन्छ नि जे चिज पनि होइन, संस्कृति भनेको त तपाईँको समुदायमा हुने कुरा हो क्या। त्यति राम्रो दुईवटा अर्थ लगाएर जोडिदिएको छ, तर त्यो चिजको पुरै उनीहरूले धोती उडाइदिएको छ आज, त्यो नामै बदनाम बनाइदिएको छ, नामै बदनाम बनाइदिइसकेको छ।
होइन, नामै हो, सब संस्कृतिको नामै बदनाम।
लेखेर राख्नुहोस् है, मैले भनेको कुरा एकदम जनताले यो भनिरहेको छ, नामको बदनाम गरिदिएको छ। त्यस कारणले क्युआर पार्टी भनेको छ होइन, क्युआर पार्टी भनेको छ होइन। अनि जहाँबाट गयो भने तपाईँलाई गोराले हालिदिन्छ पैसा, खैरेले हालिदिन्छ, तपाईँलाई चाइनिजले हालिदिन्छ नेपाललाई पैसा भने त्यहाँ श्रम गरे पनि नेपाली होइन। आज विदेशमा बसे पनि हामी नेपाली होइन। अनि 48 डिग्री 52 डिग्रीमा बसेर काम गरिरहेको छ बिचरा, ड्याम ड्याम त्यो क्युआरमा पैसा हालिदिएको छ। अनि त्यो क्युआरले त्यहाँ मासु भात खाने, मेला गर्ने, एउटा ढुङ्गा उचाल्ने अभियान भनिदिएछ। लुट्ने चाहिँ को लुटिरहेको छ भने सधैँ लुट्नुपर्ने हामी। त्यस कारणले यो अब यसको।